नमस्कार, म अर्जुन ज्ञवाली। मध्यपूर्वमा बढ्दो तनावका बीच इरान र अमेरिका बीच ओमानमा हुने भनिएको वार्ता अमेरिकी शर्तहरूलाई अस्वीकार गर्दै इरानले अस्वीकार गरिसकेपछि वार्ता चाहिँ के भन्दा नहुने भएको छ र जुन वार्ताको पहल केही सुन्नी मुस्लिम राष्ट्रहरूले गरेका थिए त्यो असफल भएको छ र अमेरिकन शर्तहरूलाई केवल आणविक विषयमा मात्रै इरानले वार्ता गर्ने र त्योभन्दा बाहिर अन्य विषयमा वार्तामा प्रवेश नगर्ने इरानले शर्त राखिसकेपछि त्यो टुङ्गिएको छ। जस्तो अमेरिकाले इजरायलदेखि लिएर उसले, किनभने उसको भनेको वैश्विक स्वार्थ हो। आखिर अमेरिका भनेको के भन्दा एउटा लुटेरो राष्ट्र हो भन्ने कुरा, उसको लोकतन्त्र, उसको अब मानवाधिकार होइन, अब सबै कुरा त तपाईँको भन्दा निकोलस मादुरो प्रकरणले देखाएको छ। जस्तो उसले कसरी तेलका ट्याङ्करहरू के भन्छ लुट्ने प्रयत्न गरेको छ त्यसले देखाएको छ होइन। उसको मानवाधिकार, प्रजातन्त्र, लोकतन्त्र के हो भन्ने कुरा अहिलेको यो ट्रम्पको कार्यकालसम्म आइपुग्दाखेरि विश्वव्यापी रूपमा एउटा साधारण जनमानसले पनि बुझ्ने गरी निर्वस्त्र भएको छ। यसैबीच यो मध्यपूर्वको तनावलाई लिएर जो वार्ता ओमानमा हुने भनिएको थियो त्यो वार्ता क्यान्सल भएको छ र विशेष त अमेरिकी शर्तहरू मान्न इरान तयार भएन। अर्थात् इरानले आणविक विषय बाहेक अरू विषयमा ऊ चाहिँ प्रवेश नगर्ने भनिसकेपछि टुङ्गिएको छ। किनभने त्यसमा जस्तो त्यो आणविक इरानले इरानसँगको आणविक शस्त्रास्त्रको कुरा त के भन्दा अमेरिकाको त बहाना मात्रै हो। हिजो उसले इराकमा पनि त्यही बहानामा आक्रमण गरेको थियो होइन। अब उसको त मुख्य के हो भन्दाखेरि तेल हो अमेरिकाको होइन। किनभने हर्मुज जलडमरू क्षेत्र जो इरानको नियन्त्रणमा छ, अब त्यो लगभग संसारको एक तिहाईभन्दा बढी तेल सप्लाई हुने मार्ग त्यही पर्छ र अमेरिकनहरूको निशाना त्यही नै हो होइन। किनभने त्यो अरू आणविक शस्त्रास्त्र आदि इत्यादि भन्ने कुरा त उसका बहानाबाजीका कुराहरू हुन्। त्यसले अब यो कुरा इरानले पनि बुझेको थियो अनि यो कुरा इरानले पनि बुझेको थियो, यो कुरा चीन र रुसले पनि बुझेका थिए। त्यसकारण इरानले आणविक विषयभन्दा बाहिर प्रवेश नगर्ने शर्त राखेपछि यो चाहिँ के भन्दा टुङ्गिएको छ। र यसले अब कतै मध्यपूर्व इरान अमेरिका युद्ध हुने त होइन भन्नेतर्फ आशंका बढ्दै गइरहेको देखिन्छ। किनभने हर्मुज जलडमरू क्षेत्रमा यति बेला चीन, रुस र इरानको संयुक्त सैन्य अभ्यास पनि भइरहेको छ र यस बीचमा इरानले अमेरिकी शर्तहरूलाई अस्वीकार गरेको छ। र करिब करिब अब यो जो लेबनानमा हुने भनिएको वार्ता पहिला टर्कीमा गर्ने भनिएको थियो, त्यसपछि यो लेबनानमा वार्ता गर्ने भन्ने थियो। यसमा विशेष त साउदी अरब, लेबनान, पाकिस्तान, अब यस खालका जो इस्लामिक राष्ट्रहरू थिए, विशेष त सुन्नी राष्ट्रहरू जसको अमेरिकासँग सम्बन्ध छ। किनभने अब यो युद्ध हुने बित्तिकै ध्रुवीकरण हुन्छ, जनमत, इस्लामिक जनमत अमेरिका विरोधी छ। अब कतिपय शासकहरू अब अमेरिकासँग त्यही किसिमको सम्बन्ध राखेका छन्, जस्तो साउदी अरब, कतार। त्यसले गर्दा उनीहरूले जो कोसिस गरेका थिए त्यो प्रयत्न यो असफल भएको छ। यसै बीचमा लेबनानी सशस्त्र समूह हिजबुल्लाहका महासचिव शेख नईम कासेमको एउटा उनले चाहिँ नि उनको अमेरिकाप्रति कडा चेतावनी आएको छ र कासेमले यदि अमेरिका र इजरायल विरुद्ध इरानको क्षमताको बारेमा उनले चाहिँ के भन्दा कडा बयान दिएका छन् र उनले के भनेका छन् भने इरान कुनै पनि सम्भावित द्वन्द्वमा अमेरिका र इजरायललाई पराजित गर्न सक्षम छ भनेर यो हिजबुल्लाहका महासचिव शेख नईम कासेमबाट यो आएको छ। र यसलाई जस्तो यो त्यति बेला आयो जति बेला ओमानमा हुने इरान र अमेरिका बीच वार्ता जो ओमानमा हुने भन्ने चाहिँ के भन्दा तयारी भइरहेको थियो, त्यो वार्ता क्यान्सल भयो।
त्यो वार्ता क्यान्सल भइसकेपछि आएको यो हिजबुल्लाका महासचिव शेख नइम कासेमको यो अभिव्यक्ति हो। भनेपछि यो के भन्दा यो अभिव्यक्तिले जस्तो कतिपय विषयमा के हुन्छ भन्दा आफू सिधै नबोलेर जस्तो साइडबाट बोलाउने गरिन्छ, यसलाई के भन्दा त्यस साइडबाटै दिएको अभिव्यक्तिको रूपमा लिनुपर्ने हुन्छ हिजबुल्लाको। र यो फेब्रुअरी 3 मा एउटा कार्यक्रममा बोल्दै हिजबुल्लाका महासचिव शेख नइम कासेमले 1979 को इस्लामिक क्रान्तिको वार्षिकोत्सवमा इरानका जनता सरकार र सर्वोच्च नेतालाई उनले जस्तो आयतुल्लाह खामेनीलाई उनले बधाई दिए र उनले इरान विश्वको मुकुट रत्न हो र यो बाँच्नेछ र चलिरहेको द्वन्द्वमा अमेरिका र इजरायललाई पराजित गर्न सक्षम हुनेछ, किनभने सर्वशक्तिमान हैन इरान एउटा सर्वशक्तिमान छ र यो आफ्नो स्वाधीनता र इस्लामिक विश्वको ध्रुवको रक्षाका निमित्त लड्न तयार छ, भिड्न तयार छ भने यस किसिमको अभिव्यक्ति हिजबुल्लाहका महासचिव मार्फत जो आयो यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। र अब मध्यपूर्व कति बेला विस्फोट हुन्छ त्यो भन्न सक्ने अवस्था छैन। किन छैन भने सम्भवतः अब इरान यसमा अमेरिकासँग किन झुकेन भने जो लेबनानमा हुने वार्ता भनिएको थियो सम्भवतः ऊ अमेरिका या इजरायलसँग भिड्न सक्ने सामर्थ्य रहेन नै ऊ झुकेन। यदि सामर्थ्य उसँग नरहेको भए पक्कै पनि यो के भन्दा अन्तिम अमेरिकनहरूको जो प्रयत्न र चेतावनीको समयमा ऊ झुक्थ्यो होला। र यसै समयमा जो हिजबुल्लाहको महासचिवको यो अभिव्यक्ति आयो यसलाई इरानी कोणबाटै आएको रूपमा हेर्नुपर्ने हुन्छ। जस्तो हिजबुल्लाहका महासचिवले के पनि भनेका छन् भने लेबनान अब गत वर्ष जुन ठाउँमा अमेरिका र इरानबीच वार्ता हुने भनिएको थियो होइन ओमानमा, त्यो ओमानसँग जोडिएको नजिकै हो लेबनान। लेबनान अब गत वर्ष इजरायलसँग हस्ताक्षर गरिएको युद्धविराम सम्झौताका सबै शर्तहरू लागू गर्न बाध्य छैन होइन भने यहाँ एउटा के छ भन्दा जस्तो इजरायलसँग जुन युद्धविरामका सम्झौताहरू गरिएको थियो यदि इरान र अमेरिका युद्ध भयो भने होइन त्यो मान्न तयार छैन भनेपछि यहाँनिर के देखिन्छ भने एकैपटक यदि युद्ध अमेरिकाले छेड्यो भने लेबनान मार्फत इजरायल र मध्यपूर्वका अमेरिकी अखाडाहरूमा इरान, यो किसिमको युद्ध हुन सक्ने चाहिँ देखिन्छ। किनभने अब यो हिजबुल्लाहकै महासचिवबाट यो आइसकेपछि जस्तो उनले सिधा भने अब यो गएको वर्ष जुन इजरायलसँग सम्झौता भएको थियो त्यो शर्त मान्न चाहिँ के भन्दा तयार छैन भनेको कुरा, त्यो इजरायललाई चेतावनी दिएको कुरा अघोषित रूपमा यो इरानको तर्फबाट हिजबुल्लाहले दिएको चेतावनीको रूपमा लिएको छ। उनले सम्झौताको अनुगमन गर्न गठित 5 सदस्यीय अनुगमन समितिले लेबनानलाई दबाब दिनुको सट्टा इजरायललाई सम्झौताको पालना गर्न बाध्य पार्नुपर्छ भनेर उनले यसरी घुमाउरो रूपमा उनी बोलेका छन्। र यसले के देखिन्छ भने यो हिजबुल्लाह नेताको यो भनाइले मध्यपूर्वमा जारी तनावलाई अझै चर्काउन सक्ने चाहिँ देखिन्छ। र एकातर्फ अब वार्ता पनि टुङ्गिने, अब सम्भावित वार्ता स्थगन भएको अवस्था र अर्कोतर्फ हिजबुल्लाहका महासचिव मार्फत आएको यो अभिव्यक्ति, यो दुईटा कोणबाट हेर्दाखेरि अब युद्ध कति बेला हुन्छ भन्ने कुरा के भन्दा निश्चित रूपमा भन्न सकिने अवस्था छैन। सम्भवतः यो तेस्रो विश्वयुद्धको अब पूर्व अभ्यास पनि हुन सक्छ र यसमा स्वाभाविक रूपमा हर्मुज जलडमरू क्षेत्रमा अहिले जो संयुक्त सैन्य अभ्यास भएको छ चीन र रुसको, यो युद्धमा स्वाभाविक रूपमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा यदि युद्ध भयो भने चीन र रुस पनि सामेल हुने चाहिँ यसले चाहिँ के भन्दा देखाएको छ। यसैबीच इरानले अमेरिकी युद्धपोत नजिकै नौसैनिक अभ्यास उसले चाहिँ के भन्दा गरिरहेको छ र अमेरिकाले पश्चिम एसियामा तनाव बढाउँदै इरानमा आफ्नो सबैभन्दा ठुलो जहाज उसले पठाइसकेपछि इरानले नौसैनिक अभ्यास गरिरहेको छ। र इरानले हर्मुज जलडमरूमा 2 दिने नौसैनिक अभ्यासको घोषणा गरेको छ र त्यसको प्रतिक्रियामा अमेरिकी केन्द्रीय कमान्डले इरानी सेनालाई चेतावनी जारी गरेको छ र अमेरिकी युद्धपोतहरूमाथि अडान गर्ने जस्ता असुरक्षित चालहरू सहन नसक्ने बताएको छ। तर त्यसलाई इरानले प्रतिकार गरेको छ, जसमा अमेरिकी जहाजहरूसँग ठोक्किने प्रयास गर्ने इरानी स्पिड बोटहरू पनि समावेश छन्, हैन। भनेपछि इरान पनि त्यही किसिमले अमेरिकासँग भिड्नको निमित्त यो तयारी गरेको छ, किनभने अहिले अमेरिकी युद्धपोतमाथि उडान गर्ने जो ऊ छन्, असुरक्षित चालहरू छन्, ती अमेरिकी जहाजहरूसँग प्रतिरोध गर्ने इरानी स्पिड बोटहरू पनि त्यहाँ समावेश रहेको हुनाले यो युद्धको निकटतातर्फ, प्रत्यक्ष युद्धको निकटतातर्फ गएको त होइन भन्ने चाहिँ के भन्दा आशंका गर्नु अस्वाभाविक चाहिँ रहेन। किनभने अब पहिलो अमेरिकनहरूले इरानमा सत्ता पलट गर्न खोजे, अब त्यो इजरायल र अमेरिकनहरूले त्यहाँ एउटा मुभमेन्ट उठाउन पनि खोजे, त्यसलाई इरानले नियन्त्रण गर्यो, सफाया गरिदियो। सफाया गरिदिइसकेपछि त्यसपछि अमेरिकाले यो वार्ताको प्रस्ताव राख्यो। वास्तवमा उसको आणविक यो शस्त्रास्त्रको विषय थिएन, उसको विषय के भन्दा वैश्विक तेलकै विषय हो, तेलको विषय हो। र अर्को उसको के हो भन्दाखेरि जस्तो इरानले एउटा कुरा स्थापित गरेको छ, इरानले के भन्दा पश्चिमले इरानमाथि प्रतिबन्ध लगायो, अब इरानले डलर बिना पनि संसार चल्छ भन्ने उसले चाहिँ के भन्दा एउटा मान्यता स्थापित गरेको छ। त्यो डलर बिना संसार चल्छ भन्ने मान्यता इरानले स्थापित गरेको हुनाले र त्यो मात्र होइन, उसले शक्ति पनि के भन्दा पश्चिम एसियामा विस्तार गरेको हुनाले करिब करिब अमेरिकनको लागि यो सबैभन्दा ठुलो चिन्ताको विषय हो। जस्तो अब निकोलस मादुरोलाई जो नियन्त्रणमा ल्याए, जस्तो भेनेजुएला इरानले, जस्तो उत्तर कोरियाले के स्थापित गरेका छन् भने संसार डलर बिना पनि चल्छ, हैन भनेर यो के भन्दा यो प्र्याक्टिसमै भएको कुरा हो। त्यसले गर्दा पनि अमेरिकनहरूको निशाना एउटा इरान हुनुको कारण त्यो हो। त्यसले त्यो अब आणविक शस्त्रास्त्रको कुरा त एउटा साइडमा उनीहरूले के भन्दा त्यो देखाएको कुरा मात्रै हो, त्यो बहानाबाजीको कुरा मात्रै हो। र योभन्दा अगाडि इरानका विदेश मन्त्री अब्बास आराघचीले आफ्नो देश निष्पक्ष र समान वार्ताको लागि तयार रहेको बताएका थिए र यो अहिले जो ओमानमा वार्ता हुने भनिएको थियो, यो त्यही आराघाचीले, जो इरानका विदेश मन्त्री आराघाचीले सार्वजनिक गरेको त्यही धारणा अनुरूपको थियो र अमेरिकी शर्तहरूलाई अस्वीकार गर्ने भइसकेपछि यो वार्ता जो भङ्ग भएको छ। र ट्रम्पका मुख्य मागहरू आराघाचीले के भन्दा सही अस्वीकार गरे। उनी इरानका विदेश मन्त्री हुन् र आराघाचीले रक्षा रणनीति र क्षेप्यास्त्र प्रणाली कहिल्यै वार्ताको विषय हुने नहुने, उनले आफ्नो रक्षा प्रणाली र क्षेप्यास्त्र प्रणालीको विषयमा यो वार्ताको विषय चाहिँ नहुने भनेर उनले पहिले नै त्यो के भन्दा शर्त राखे इरानले, हैन। भनेपछि अरू विषयमा, आणविक शस्त्रास्त्रको विषयमा हुनसक्छ, तर इरानको सुरक्षाको विषयमा अर्थात् इरानको क्षेप्यास्त्र प्रणालीको विषयमा, इरानको आन्तरिक मामलाको विषयमा कुनै पनि छलफल हुँदैन भनिसकेपछि यो कुरा त्यत्तिकै टुङ्गिएको छ। र इरानले जो गएको 12 दिनको युद्ध भयो इजरायलसँग र अमेरिकासँग, उसले आफ्नो सैन्य क्षमताहरू बलियो बनाएको दावी गरेको छ। र इरानको सरकारी समाचार एजेन्सीका अनुसार सेना प्रमुख अमीर हतामीले एउटा सैन्य समारोहमा द्वन्द्वले इरानी सेनालाई आफ्नो शक्ति र कमजोरीहरू बुझ्ने साथै शत्रुको रणनीतिहरूको राम्रोसँग मूल्याङ्कन गर्ने अवसर दिएको उनले बताएका थिए। र हतामीका अनुसार यस युद्धपछि इरानको क्षेप्यास्त्र प्रणाली, वायु रक्षा र समग्र सैन्य क्षमताहरू अझ राम्रो र बलियो भएको उनले दावी गरेका छन्। जस्तो गएको जो 12 दिनको युद्ध भयो इजरायलसँग र अमेरिकासँग, त्यसबाट इरानले अझ ठुलो पाठ सिकेको र अझ परिमार्जित गरेर इरान अझ शक्तिशाली रहेको भन्ने चाहिँ के भन्दा भनेर चाहिँ त्यहाँका सेनापतिको अभिव्यक्ति आएको छ। र हर्मुज जलडमरूलाई इरानले चाँडै नै तयारी गरिरहेको नौसेना अभ्यासको केन्द्र मानिन्छ र यो साँगुरो जलमार्गले फारसी खाडीलाई ओमानको खाडीसँग जोड्छ र विश्वको सबैभन्दा महत्त्वपूर्ण समुद्री लेनहरूमध्ये यो हर्मुज जलडमरू एउटा हो र यसलाई अहिले इरानले नियन्त्रण लिएको छ। र इरान, चीन र रुसको संयुक्त सैन्य अभ्यास हर्मुज जलडमरू क्षेत्रमा भइरहेको छ र यो हर्मुज जलडमरूले विश्वव्यापी रूपमा ठुलो मात्रामा तेल र ग्यास बोक्छ र इरान र ओमानको क्षेत्रीय पानीमा भए पनि यसलाई अन्तर्राष्ट्रिय जलमार्ग मानिन्छ। अमेरिकी ऊर्जा सूचना प्रशासन ले जो पछिल्लो उसको आफ्नो धारणा सार्वजनिक उसले चाहिँ गरेको छ, जसअनुसार अधिकांश तेल र ग्यासको लागि हर्मुज जलडमरू बाहेक अन्य कुनै वैकल्पिक मार्ग छैन। यसको ठुलो हिस्सा एसियाली देशहरूमा आपूर्ति हुन्छ र गत वर्ष जुनमा इजरायलले इरानमा जो 12 दिने आक्रमण गर्दा यो हर्मुज जलडमरू क्षेत्रमा तनाव बढेको थियो र यसले विश्वव्यापी ऊर्जा मूल्यहरूमा असर पनि के भन्दा पारेको थियो। त्यसैले यो मूल रूपमा के हो भन्दाखेरि यो वैश्विक इन्ट्रेस्ट हो होइन। त्यसले किन भन्दा अमेरिकनहरूको अब अर्थतन्त्र खस्किएको छ, अब ऋणमा ऊ डुबेको छ होइन। त्यसले ऊ जस्तो नाटोको खर्चबाट पनि ऊ बाहिर निस्कन खोजेको छ, संयुक्त राष्ट्रसङ्घको खर्चबाट पनि ऊ बाहिर निस्कन खोजेको छ होइन। यी धेरै तपाईँको चाहिँ के भन्दा उसलाई उसको जो विश्वव्यापी वर्चस्व हो त्यो चौतर्फी रूपमा अब खस्किरहेको अवस्थामा उसले यो वैश्विक इन्ट्रेस्टबाट उसले इरानमाथि निशाना लगाएको छ। किनभने अब करिब करिब जस्तो अब यो निशाना किन लगाएको छ भने जस्तो त्यहाँ जुन अन्तर्विरोध छ सुन्नी र सिया बिचको, त्यो अन्तर्विरोधलाई पनि रसियनहरूले र चिनियाहरूले कम गर्ने होइन, सिया र सुन्नी बिचको अन्तर्विरोधलाई कम गर्ने र इस्लामिक विश्वलाई उनीहरूले एक ठाउँमा ल्याउने जस्तो त्यो प्रयत्न पनि गरेका छन्। योभन्दा पहिला जो सुलेमानीलाई उनीहरूले चाहिँ मारे, त्यो अमेरिकनहरूले नै मारेको भनिन्छ। जस्तो सुलेमानीको भूमिका त्यो सिया र सुन्नी बिचको अन्तर्विरोधलाई कम गर्न र इस्लामिक विश्वलाई एक ठाउँमा ल्याउनेमा थियो। त्यसकारण अब त्यो इस्लामिक विश्व एक ठाउँमा आउनु भनेको त अब अमेरिकाको लागि त के भन्दा सङ्कटको कुरा हो। जस्तो एउटा उखान छ यो कुहिरेको कल होइन, तपाईँको के भन्दा जस्तो अमेरिकनहरूले उनीहरूले के भन्दाखेरि झगडा गराएर खाने, अब भोटेको बल चिनियाहरूको शक्ति, जस्तो गोर्खालीको छल होइन। हामीले भनेको के भन्दा रणनीतिक रूपमा के भन्दा कूटनीतिक कौशलता मार्फत नै काम गर्ने, यो तिनवटा उखान छ। त्यसले पश्चिमाहरूको के भन्दाखेरि लडाएर खाने हो उनीहरू। जस्तो उनीहरूले अहिले सिया र सुन्नी बिचलाई त्यहाँ लडाएर त्यो अन्तर्विरोधको बिचमा अमेरिकनहरू खेलेको जो 12वटा इस्लामिक राष्ट्रहरू छन् मध्यपूर्वमा, उनीहरू एक ठाउँमा आउने बित्तिकै त अमेरिकनहरूको वर्चस्व त सकिन्छ। त्यसमा के भन्दा चीन र रुस सहित अब जस्तो योभन्दा पहिला जो अमेरिकनहरूले हत्या गरे सुलेमानीको, जो षड्यन्त्रपूर्वक हत्या गरे, सुलेमानीले यो भूमिका निभाएको हुनाले उनको हत्या गरिएको भन्ने पनि छ होइन। त्यसले गर्दाखेरि यो मुख्य रूपमा आणविक शस्त्रास्त्रको मुद्दा भन्दा पनि अमेरिकनहरूको यो वैश्विक इन्ट्रेस्ट हो। र यसै बिचमा इरानका शीर्ष सुरक्षा अधिकारी र सर्वोच्च नेताका सल्लाहकार अली खानीले शत्रुको कुनै पनि कारवाहीलाई प्रभावकारी र निवारक प्रतिक्रिया दिइने बताएका छन् र उनले इरानले आफूलाई समुद्री नियन्त्रणमा सीमित नगर्ने तर विस्तृत सैन्य विकल्पहरूको लागि पूर्ण रूपमा तयार रहेको उनले दाबी गरेका छन्। र शामखानीले फारसी खाडी र ओमानको खाडीमा अमेरिकी सैन्य उपस्थिति बढेको अर्थ अमेरिकाले त्यहाँ उसले युद्धको तयारी गरिरहेको रूपमा उनले चाहिँ के भन्दा त्यसको चाहिँ आफ्नो धारणा चाहिँ अगाडि सारेका छन्। र यसले अब के देखिन्छ भने यो करिब अब यो घटनाले युद्ध नजिक पुर्याएको भन्दाखेरि अत्युक्ति चाहिँ नहोला। अब एकातर्फ वार्ता पनि के भन्दा टुङ्गिनु हैन, ओमानमा हुने भनेको वार्ता पनि टुङ्गिनु र अब यसै गरी फेरि यही समयमा अरब सागरमा रहेको जो अमेरिकी विमानवाहक युद्धपोत थियो त्यसलाई निशाना लगाएर जो इरानले ड्रोन हान्यो, अब यसबाट पनि यो युद्ध हुने नै देखिन्छ। जस्तो अरब सागरमा तैनात रहेको अमेरिकी विमानवाहक युद्धपोत अब्राहम लिङ्कनलाई लक्ष्य गरेर इरानले ड्रोन हमला गरेको छ र इरानसँगको तनाव चुलिँदै जाँदा अमेरिकाले ठूलो सङ्ख्यामा लडाकु विमान र सैनिकसहितको युद्धपोत एक साता अघि हिन्द महासागर हुँदै इरानतर्फ उसले चाहिँ के भन्दा परिचालन गरेको थियो र युद्धपोत अरब सागर नजिकै तैनात गरिएको अवस्थामा इरानले ड्रोन हमला गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। र युद्धपोत नजिकै पुगेको इरानको साहेद 139 ड्रोनलाई अमेरिकाले F-35 लडाकु विमानले खसालेको के भन्दा दाबी छ। र अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमका प्रवक्ता नेभी क्याप्टेन टिम हकिन्सले विमान वाहक र त्यसमा रहेका सैनिकको सुरक्षाका लागि उनले चाहिँ के भन्दा कारवाही गरेको चाहिँ नि बताए। त त्यसको सशक्त रूपमा इरानले चाहिँ के भन्दा प्रतिरोध गरेको छ र घटनामा कुनै पनि हताहत चाहिँ नभएको, तर इरानको संयुक्त राष्ट्रसङ्घ मिसनले यसबारे के भन्दा टिप्पणी गरेको छैन। जस्तो इरानको तस्मिर समाचार एजेन्सीले अन्तर्राष्ट्रिय जलमार्गमा एउटा ड्रोनसँग सम्पर्क टुटेको पुष्टि गरेको छ, तर उसले यसबारेमा कुनै पनि कारण नखुलाएको रोयटर्सले लेखेको छ। र अमेरिकाले ड्रोन खसालेको केही घण्टापछि पर्सियन गल्फ र ओमानको खाडी हुँदै अरब सागरमा जोडिने स्ट्रेट अफ हर्मुजमा फेरि अर्को तनावपूर्ण घटना भएको छ। र त्यहाँ अमेरिकी सेना जस्तो पेन्टागनका अनुसार इरानको Islamic Revolutionary Guard Corps IRGC का दुईटा डुङ्गा र एउटा ड्रोनले अमेरिकी झन्डा बोकेको एमबी स्टेना इम्पेरेटिभ तेल ट्याङ्करलाई घेराबन्दी गर्दै नियन्त्रणमा उसले चाहिँ के भन्दा लिन खोजेको कुरा यो रोयटर्सले सार्वजनिक गरेको छ। र समुद्री जोखिम व्यवस्थापन समूह भ्यानगार्डका अनुसार इरानी डुङ्गाहरूले ट्याङ्करलाई इन्जिन बन्द गरी बोर्डिङका लागि तयार हुन आदेश दिएका थिए, तर ट्याङ्करले गति बढाएर ऊ सुरक्षित रहेको र त्यो इरानको नियन्त्रणमा जानबाट रोकिएको समाचार रोयटर्सले सार्वजनिक गरेको छ। र यसबीच जो ट्रम्पले जो इरानतर्फ युद्धपोतहरू अगाडि बढाएर इरानलाई दबाब दिन उनले खोजेका थिए अथवा उनले इरानको त्यो मापन पनि गरेको हुन सक्छ, जस्तो यो अहिले ओमानमा हुने भनेको वार्ता, त्यसलाई इरानले पूर्ण रूपमा खारेज गरिदिएपछि अब यसले के देखिन्छ भने इरान सशक्त रूपमा युद्धको आफ्नो तयारीमा छ र ऊ कमजोर छैन भन्ने कुरा अब यो घटनाले पनि तपाईँको चाहिँ देखाउँछ। किनभने ऊ यदि कमजोर भएको भए यो अब अहिलेको जो यो पछिल्लो वार्ता हुँदै थियो यो वार्ता उसले सायद क्यान्सल गर्ने थिएन होला, किनभने कमजोर रहेको भए त उसले काहीँ न काहीँ कम्प्रोमाइज गर्छ। संसारको के भन्दा युद्धको नियमै हो। अनि जस्तो कमजोर शक्तिले कम्प्रोमाइज गर्छ हैन। अब जस्तो अब इरानलाई दुई तिनवटा कुराहरूले सहज भयो। जस्तो दुई तिनवटा कुराहरूले इरानलाई कसरी सहज भयो भने एउटा गएको 12 दिनको युद्धले पनि इरानलाई सहज भयो हैन। अब के भन्दा इरान अथवा इजरायल या अमेरिकन रणनीतिहरू उनीहरूले चाहिँ के भन्दा त्यो युद्धको अभ्यासबाट उनीहरूका आफ्ना कमजोरीहरू पनि कहाँनिर के थिए त भन्ने कुराको उनीहरूले समीक्षा गर्ने समय पाए र त्यो समीक्षा अनुसारको उनीहरूले तयारी गरे एउटा।
अब दोस्रो, यो जो अहिले इरानको सत्ता पलट गर्नका निमित्त अमेरिकनहरूले जुन किसिमको अब इरान भित्रैबाट जनविद्रोह उनीहरूले चाहिँ गराउन खोजेका थिए, त्यहाँभित्र घुसपेट गरेर विशेष गरी रेजा शाह पल्लवी अनि पल्लवीको लिगेसीलाई पक्रेर उनीहरूले जुन किसिमको द्वन्द्व सिर्जना गराउन खोजेका थिए त्यसमा पनि उनीहरू असफल भए। जस्तो यो के भन्दा सत्ता पलटसँग जोडिएको थियो, आयतल्ला खामेनीको सत्ता पलटसँग जोडिएको थियो, त्यसमा पनि उनीहरू असफल भए। अब असफल हुनुको एउटा के हुन्छ भने जस्तो यहाँनिर पनि इरानीहरूलाई अब यो पछिल्लो पनि के भयो भन्दा अमेरिका र इजरायली जो घुसपेट उनीहरूले जस्तो 800 अमेरिकी एजेन्सीका जासुसहरू, सिआइएका जासुसहरू र मोसादका जासुसहरू 800 उनीहरूले चाहिँ के भन्दा पक्राउ गरेको जो इरानले सार्वजनिक गर्यो, त्यसबाट हेर्दाखेरि अब के देखिन्छ भने जस्तो इजरायल र अमेरिकनहरूको जो घुसपेट थियो इरानमा, त्यसलाई अपरेसन गर्न पनि उसलाई सहज भयो। जस्तो उसले अहिले स्टारलिङ्क इन्टरनेट सेवा बन्द गरिदियो, किन भन्दा यो स्टारलिङ्क इन्टरनेट सेवा यो अमेरिकनहरूको थियो। जस्तो नेपालमा पनि उनीहरूले त्यो छिराउनु खोजेका थियो। जस्तो एलन मस्कसँग प्रधानमन्त्री ओलीले भिडियो वार्ता नै गरेका थिए। त्यो वास्तवमा नेपालमा स्टारलिङ्क इन्टरनेट सेवा त्यो चिनको जासुसीका निमित्त थियो होइन। जस्तो भारतको उत्तर पूर्वी राज्यहरूमा पनि जति बेला अब यो द्वन्द्व चर्किएको थियो, विशेष त मणिपुर त्यो क्षेत्रमा, त्यति बेला त्यहाँका कुकी विद्रोहीसँग त्यो स्टारलिङ्क इन्टरनेट सेवा के भन्दा भेटिएको कुरा त्यति बेलाकै तपाईँको इन्डियन विभिन्न समाचार संस्थाहरूले चाहिँ सार्वजनिक गरेका थिए र त्यो कतिपय पत्रकारहरूले त्यो सबै कुराहरू चाहिँ बाहिर ल्याएका थिए। भनेपछि त्यो स्टारलिङ्क इन्टरनेट सेवा यो इरानको विद्रोहमा पनि देखियो होइन। यो इरानको जो पछिल्लो जनविद्रोह गरेर उनीहरूले सत्ता पलट गर्न खोजे, जस्तो नेपालको जेनजी मुभमेन्ट जस्तो, बङ्गलादेशको मुभमेन्ट जस्तै, यस्तै किसिमले उनीहरूले जो सत्ता पलट गर्न खोजे त्यहाँनिर पनि त्यो चाहिँ देखियो होइन, इरानमा चाहिँ त्यो देखियो र त्यसलाई पनि इरानले चाहिँ के भन्दा अब पूर्ण रूपमा निस्तेज गर्यो। भनिसकेपछि अब इरानसँग अमेरिकनहरूको साइडबाट खेल्ने कुरा लगभग लगभग किन भन्दा बन्द भएको देखिन्छ। अब प्रत्यक्ष मुठभेडको कुरामा अब कहाँनिर जस्तो साइडबाट खेल्ने भनेको अमेरिका के हो भन्दा एउटा ओएनजिओ आइएनजिओ फ्याक्टर मार्फत खेल्छ होइन। जस्तो नेपालको जेनजी मुभमेन्ट त्यो फ्याक्टर मार्फत खेल्यो होइन। जस्तो नेपालको तपाईँको कम्युनिस्ट ब्यानरमा पनि ऊ त्यही फ्याक्टर मार्फत खेल्यो। जस्तो ऊ खेल्ने भनेको एउटा गैर सरकारी संस्था मार्फत खेल्छ। अब मैले नेपालको उदाहरण किन दिएको भन्दा बुझ्न सहज होस् भनेर। जस्तो उनीहरू एनजिओ आइएनजिओ अब यो एउटा फ्याक्टर भयो। अर्को ऊ कहाँबाट खेल्छ भन्दा जस्तो सेनाभित्र घुसपेट गरेर खेल्छ। अनि मैले यो नेपालको इक्जाम्पल किन दिएको भने नेपाल पनि त त्यो किसिमको यहाँ हामीकोमा पनि त साना घटना त होइन नि त। मदन हत्याकाण्ड, दरबार हत्याकाण्ड त सानो घटना त होइन। किनभने त्यसो भए उनीहरूले यो चिनियाहरू भनेको सुतुवा हुन् कि यिनीहरूले हाडपात प्रयोग नगरिकन केही पनि हुँदैन नेपालमा होइन। त्यो यहाँका त्यो दुई पैसे गुप्तचरहरू वरिपरि राखेर अनि त के भन्दा सफ्ट पावर मार्फत नेपालमा यत्रो लगानी वेस्टर्नको छ होइन, इन्डियन र वेस्टर्नहरूको छ, अनि सफ्ट पावर मार्फत नेपालमा काम गर्छ कहीँ होइन। जस्तो मैले यो इक्जाम्पल नेपालको किन दिएको भन्दा बुझ्न सहज होस् भनेर है। जस्तो अर्को उनीहरू हार्ड पावरमा उनीहरू सेनाभित्र घुसपेट गरेर चले। जस्तो इरानमा पनि त्यो उनीहरूले एक्सर्साइज गरे। जस्तो अब भेनेजुएलामा उनीहरू चाहिँ सफल भए, निकोलस मादुरोलाई नियन्त्रण लिने कुरामा सेनाभित्र घुसपेट गर्यो त्यो सुरक्षा ऊभित्र। जस्तो नेपालमा पनि दरबार हत्याकाण्ड गर्ने कुरामा उनीहरू सफल भए, किनभने त्यो दरबारको दुईटा सैनिक गण उनीहरूले चाहिँ के भन्दा पुरै किने र सेनापति लगायत चाहिँ तपाईँको चाहिँ सेना र त्यति बेलाको प्रहरी गुप्तचरको सबै संरचना के भन्दा अमेरिकन र इन्डो अमेरिकन क्याम्पले किन्यो होइन, किन्यो र त्यसमा उनीहरू जस्तो सफल भए नेपालमा होइन। त्यसैले नेपालमा तपाईँको किन भन्दा चिनियाहरू किन बेकुफ हुन् भने त्यही तत्त्वलाई बोकेर हिँड्यो क्या। किन त्यो सफ्ट पावर उसले चाहिँ के भन्दा यहाँ हार्ड पावर प्रयोग गर्न चाहेन होइन। यसकारण नेपालको सन्दर्भमा तपाईँको के भन्दाखेरि चिनीहरू एकदमै बेकुफ हुन् कि होइन। योभन्दा कसैले चीन विरोधी भन्छ भने आपत्ति छैन। अनि किनभने हामीले त जस्तो हामीले गरेको आलोचना भनेको करेक्सनको लागि गरेको आलोचना हो, ऊ करेक्सन होस् भनेर गरेको, उसको गलत नीति करेक्सन होस् भनेर गरेको आलोचना हो, होइन। किनभने अब जस्तो आलोचना गर्ने हैसियत कसले राख्दैन भन्दा दलालले राख्दैन कि, भात खाने दलालले त आलोचना गर्ने हैसियत राख्दैन, होइन। तपाईँको हामीले करेक्सन होस् भनेर हो क्या, जस्तो इन्डियाको हकमा पनि तपाईँको के भन्दा चिनीहरूको हकमा पनि, होइन। जस्तो इरानमा ऊ त्यहाँ घुसपेट गर्न पनि सकेन, जस्तो घुसपेट गर्न खोज्यो, जस्तो पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीलाई हात लिएर उसले त्यो कोसिस चाहिँ गरेको रहेछ। अब त्यो पनि निस्तेज भयो, किन भन्दा यो जो अहिले इरानमा जो जनविद्रोह गराउन अमेरिकन र इजरायलीहरूले खोजेका थिए, यो जनविद्रोहभित्र त्यहाँको पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीसम्मलाई पनि अमेरिकनहरू सिआइएले चाहिँ के भन्दा घुसपेट गराएको कुरा त बाहिर आयो, त्यसलाई त के भन्दा इरानले चाहिँ निस्तेज गर्यो। भनेपछि अब इरानसँग त सबै कुरा सकियो नि त, उसको सेनाभित्र घुसपेट गर्ने कुरा पनि सकियो। जस्तो जनविद्रोह मार्फत, जस्तो नेपालमा एनजिओ आइएनजिओ मार्फत जसरी चाहिँ उनीहरू भए, जस्तो 23 र 24 को मुभमेन्ट जसरी नेपालमा घटाए, त्यो किसिमको घटना घटाउनु कुरा पनि उसको चाहिँ के भन्दा ब्लक भयो अब इरानको सत्ता पलटको उसमा। भनेपछि अब अमेरिकनहरू तपाईँको चाहिँ कहाँनिर इरानमा चाहिँ उनीहरू चाहिँ अब गयो भने अब उसको अन्तिम हो क्या यो वार, होइन, उसको अन्तिम यो वार हो। र यसको केन्द्र जोडिएको छ हर्मुज जलडमरू, किनभने हर्मुज जलडमरूबाट जो कच्चा तेल त्यो जो साँगुरो नाका छ त्यो संसारको एक तिहाई त्यहीँबाट आउँछ र त्यो जस्तो चिनदेखि लिएर त्यसको सबभन्दा ठुलो बजार एसिया हो, किनभने इरानको तेल आउने पनि त्यहीँबाट हो, होइन। अब जस्तो अरेबियन मुलुकहरूको पनि एक तिहाई तेल आउने त्यो त्यसको मुख्य बजार एसिया हो र यो वैश्विक रूपमा चिनसँगै ठोकिन्छ, किनभने इरानको अब कच्चा तेलको सबैभन्दा ठुलो बजार त फेरि चिन नै हो, होइन। भनेपछि त्यही नै गएर चाहिँ के भन्दा त्यो ऊर्जा क्षेत्रसँग ठोकिन्छ, होइन। त्यसले यो निशाना हो ट्रम्पको। अब यसमा अब अमेरिकनहरू यसमा असफल हुँदैछन्, होइन। यसमा अमेरिकन किन असफल हुँदा, जस्तो हिजबुल्लाको महासचिवको यो पछिल्लो आयो नि, होइन। भनेपछि अब यो त हिजबुल्लाको तपाईँको चाहिँ के भन्दा महासचिवको जो पछिल्लो त्यो टर्न अभिव्यक्ति आयो, जस्तो इजरायलसँगको गत वर्षको सम्झौता मान्न तयार हुने छैन भन्ने कुरा यदि अमेरिकाले आक्रमण गर्यो भने हिजबुल्लाहले के भन्दा चाहिँ इजरायलमाथि आक्रमण गर्छ, इरानले मध्यपूर्वका सैन्य बेसमाथि आक्रमण गर्छ, उत्तर कोरियाले दक्षिण कोरियाको सैन्य बेसमाथि आक्रमण गर्छ, होइन। भनिसकेपछि त्यो अवस्थामा रुसले नाटोमाथि आक्रमण गर्छ। त्यो त के भन्छ पेन्टागनले सार्वजनिक गरेको रिपोर्ट हो नि, यो त अरूले अहिले गरेर सार्वजनिक गरेको रिपोर्ट त होइन नि, पेन्टागनले आफैले सार्वजनिक गरे रिपोर्ट हो यो। भनिसकेपछि यसले के देखिन्छ भने इरान यस सन्दर्भमा इरान कमजोर छैन र इरान प्रतिरोध गर्न तयार छ भन्ने कुरा यो जो अहिले अब पछिल्लो जो वार्ता जो इरान र अमेरिका बीच हुँदैछ भन्ने थियो, त्यसमा जो सुन्नी इस्लामिक राष्ट्रहरूले जुन किसिमले यसमा भूमिका निभाएका थिए, यो पछिल्लो वार्ताको असफलताले पनि यो कुरा के भन्दा चाहिँ नि देखाउँछ र होइन। र यसै बिचमा जस्तो चिनिया राष्ट्रपति र रुसी राष्ट्रपति पुटिन बिच त्यो भिडियो कल भएको कुरा चिनिया समाचार आधिकारिक समाचार संस्था सिजिटिएनले राखेको छ। अब यो भिडियो कल अथवा यो पछिल्लो जो पुटिन र सी जिनपिङ बिचको डायलग हो, सम्भवतः यो डायलग पनि त्यति बेला भएको छ। अब इरान र अमेरिका बिचको वार्ता क्यान्सल हुन, अमेरिकी शर्तलाई इरानले अस्वीकार गर्नु र हर्मुज जलडमरू क्षेत्रको वैश्विक इन्ट्रेस्टसँग जस्तो चिनियाहरू पनि त्यत्तिकै जोडिएन, किन त्यसमा चिनियाहरू पनि त्यत्तिकै जोडिएका छन्, किन हर्मुज जलडमरू क्षेत्र इरानको के भन्दा चाहिँ नियन्त्रणमा छ, होइन। भनिसकेपछि यो अवस्थामा जो भिडियो वार्ता चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति पुटिन बिचको यो संवादको कुरा बाहिर आएको छ, यो पनि सम्भवतः अब यसका धेरै कुराहरू बाहिर नल्याइए पनि अब यसमा के भन्दा वार्ताको कुरा मात्रै बाहिर ल्याइयो, भिडियो वार्ताको कुरा मात्रै, अन्य कुराहरू बाहिर ल्याइएन। सन्दर्भ त यो मध्यपूर्वको द्वन्द्व, पछिल्लो द्वन्द्वको सन्दर्भलाई नै लिएर हुनसक्छ। र अब अर्को के छ भने भेनेजुएला घटनापछि पनि अब त्यो पनि अमेरिकनहरूले दीर्घकालीन रूपमा भेनेजुएला घटनाले हुन त ट्रम्पको बार्गेनिङ अथवा अरू विविध उनका ऊ हुनसक्छ, होइन। किनभने एउटा पटमूर्ख न हो। अब तपाईँको चाहिँ अमेरिकनहरू भनेको के रहेछ भन्ने कुरा त अहिले त्यो तपाईँको चाहिँ अब सबै कुरा चाहिँ देखिसक्यो नि, त्यो पावर कोसँग रहेछ भन्ने कुरा त होइन। अब किनभने ट्रम्प पनि एउटा कठपुतली हुन्, होइन। अब भनिसकेपछि यो सिचुएसनमा, होइन, अब अहिलेको यो सिचुएसनमा जस्तो निकोलस मादुरोको नियन्त्रण पनि अब अमेरिकालाई किन ब्याकफायर हुँदैछ भने सबै सचेत भएको त्यसले, होइन, त्यसले अमेरिका विरोधी जो बहुध्रुवीय विश्व हो त्यो पनि के भन्दा सचेत रह्यो र उनीहरूले त्यही किसिमको तयारी गरे। अनि जस्तो त्यो किसिमको तयारी गर्ने क्रममा जस्तो इरान, चीन र रुसले हर्मुज जलडमरू क्षेत्रमा संयुक्त सैन्य अभ्यास सुरु गरे, यता उत्तर कोरिया, इरान, रुस र क्युबाको नयाँ सैन्य गठबन्धन बन्यो। यो त पछि बनेको गठबन्धन हो नि त, होइन, नयाँ सैन्य गठबन्धन बन्यो भनेपछि त अब घटनाक्रम त छिटो छिटो विकास भएका छन्, होइन। त्यसले यो वार्ताको असफलतालाई मूलत किन कमजोर भएको भए तपाईँको भन्दा वार्तामा बस्थ्यो, कम्प्रोमाइज गर्थ्यो, होइन। इरान कमजोर छैन र इरानको शक्ति अमेरिकनहरूले सोचे जस्तो अर्थात् इजरायलीहरूले सोचे जस्तो छैन भन्ने कुरा यसले पनि देखाउँछ। र हिजबुल्लाहको महासचिवको यो पछिल्लो जो अभिव्यक्ति आयो इरानको तर्फबाट नै आएको जस्तो चाहिँ देखिन्छ। यसले यदि मध्यपूर्वमा युद्ध भयो भने यो करिब तेस्रो विश्वयुद्ध नै हुनेछ र यसले विश्वलाई नै ध्रुवीकरण हुनेछ र सम्भवतः जसरी दोस्रो विश्वयुद्धपछि ब्रिटिस साम्राज्यवादको अन्त्य भयो, अमेरिकी साम्राज्यवादको पनि त्यसरी नै निर्मम अन्त्य र समाप्ति पनि के भन्दा यदि यो युद्ध भयो भने त्यो समाप्ति हुने चाहिँ देखिन्छ। धन्यवाद।